सिम चाहिँ नि मैले यहीँबाट लिएँ, अमेरिका गएर लिनुभन्दा यहीँबाट लिँदाखेरि सस्तो पर्दो रहेछ। यदि तपाईँहरू पनि अमेरिका जाँदै हुनुहुन्छ जापानबाट भने यहीँबाट सिम लिएर जानु होला, सस्तो पर्दो रहेछ। हेरौँ अब कस्तो हुन्छ यो है। प्लेनभित्र छिर्दैछ है, हेर्नुहोस् त, ओहो मान्छेहरूको भिड। ल म ठ्याक्कै यो घरबाट आइसकेको छु, तपाईँहरूलाई देखाउँदैछु। अब म यहाँ यो निप्पोरी भन्ने ठाउँमा आइसकेको छु। निप्पोरीमा अब आज यहाँ निप्पोरीबाट टिकट काटेर म नारिता एयरपोर्ट जाँदैछु। यहाँ यो नारिता इन्टरनेसनल एयरपोर्ट जाने ठाउँमा आइसकेको छु, यहाँ वेटिङमा छु। ठ्याक्कै यो यहाँनिर देख्न सक्नुहुन्छ नारिता, यो ठ्याक्कै 6 बजेर 25 मिनटमा चाहिँ नि आउँछ। र म नारिता एयरपोर्ट जाँदैछु। नारिता एयरपोर्ट गएर त्यहाँबाट मेरो 9:30 बजेको प्लेन छ। म त्यहाँ गइसकेपछि तपाईँहरूलाई फेरि जानकारी गराउँछु। र क्यालिफोर्निया, त्यसपछि अरू ठाउँहरूमा कहाँ कहाँ जाने प्रोग्रामहरू छ त्यो बारेमा म तपाईँहरूलाई अपडेट गराउँदै गर्छु। जापानबाट राखेका भिडियोहरू धेरै हेर्नुभएको थियो हजुरहरूले, अब अमेरिकाको भिडियोहरू पनि हेर्नुहोला, तपाईँहरूको लागि पक्कै पनि फाइदा हुनेछ। अमेरिकाका केही कुराहरू म तपाईँहरूलाई प्रस्तुत गर्नेछु। विशेष गरेर जापानमा हुनेले हेर्नुहोला कि जापानमा हुनेहरूको लागि अलिकति अमेरिका जान सहज हुने भएको कारणले गर्दाखेरि पनि कसरी जान सकिन्छ, के के प्रोसेसहरू हुन्छ अथवा अमेरिकाको बारेमा हरेक क्षेत्रमा गएर सकेसम्म जानकारी दिने प्रयास गर्दछु। यहाँ ट्रेन आइसकेको छ। अब यो एउटा खुसीको कुरा पनि छ मेरो लागि र अलिकति भनौँ न अमेरिका भनिसकेपछि विश्वको धेरैजना मान्छेहरू आउने ठाउँ, अब त्यहाँ धेरै कुराहरू हुन्छ, अब त्यहाँ केही बुझ्न पनि मिल्छ। अब अलिकति आफू केयर भएर पनि हिँड्नुपर्छ पक्कै। र विशेष गरेर जापानमा हुने विद्यार्थीहरू अथवा वर्किङ गरेकाहरूको लागि यो EB3 को माध्यमबाट कसरी अमेरिका जान सकिन्छ भन्नेहरूको लागि योभन्दा अगाडि एउटा सेमिनार भइसकेको थियो। अब फेरि त्यसैको लागि मिलेसम्म म तपाईँहरूलाई अझै विस्तृत रूपमा जानकारी दिनेछु। कस्ता कम्पनीहरूमा काम गर्न मिल्छ त्यो कम्पनीहरूमा गएर पनि तपाईँहरूलाई जानकारी दिने प्रयास गर्छु। यही भन्न चाहन्छु, सपोर्ट गर्नुभएको छ, अझै सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु। र म अहिले नारिता इन्टरनेसनल एयरपोर्ट आइसकेको छु। अब यहाँ बोर्डिङको लागि म डिपार्चर यहाँ म देखाउँछु है तपाईँलाई, हेर्नुहोला। यो लाइन हो। अब धेरै लाइन थियो पहिला, म त्यो सिम लिनको लागि गएको थिएँ। अहिले सिम लिएर अब म जाने भनेको यहाँ सान फ्रान्सिस्को है सुरुमा, त्यसपछि यहाँबाट चाहिँ नि अरू सिटीहरूमा जाने भन्ने कुरा छ। त्यो म तपाईँहरूलाई पछि बताउने छु फेरि। खुसी पनि लागेको छ, अमेरिकामा हुने धेरैजनासँग भेटघाट हुन्छ। अमेरिका एउटा शक्तिशाली देश, अब त्यसमा पनि नेपालीहरू धेरै हुनुहुन्छ। अहिले नेपालीहरूसँग भेटेर उहाँहरूको कुराकानी पनि राख्नेछु। हेर्न नभुल्नुहोला अमेरिकाका भिडियोहरू। र विशेष गरेर जापानबाट भोलिका दिनहरूमा अमेरिका जान चाहनेहरूको लागि भिजिटमा अथवा EB3 unskilled भिजाको लागि सम्पूर्णको लागि मैले जानेको इन्फर्मेसनहरू, मैले बुझेको इन्फर्मेसनहरू तपाईँहरूलाई दिँदै जानेछु। भिडियोहरू हेर्दै गर्नुहोला, तपाईँले फेसबुकमा हेर्नुहोला, मैले त्यहाँ अपडेटहरू गराइराखेको हुन्छु। अब अहिले लगभग 9:10 भयो। अब केही समयमा 9:35को छ, 9:35को छ। 9:35मा आउँछ। यहाँ मैले आज हेरेँ सबै तपाईँको अमेरिकनहरू अनि अलिअलि चाइनिजहरू देखियो, तर नेपालीहरू रहन्छन्। जापानबाट अमेरिका जानको लागि नेपालीहरू यहाँ रहन्छन्। म देखाउँछु हेर्नु है। यो सबै तपाईँको अमेरिका जानको लागि लागेको लाइनहरू हो यो। तर यो यत्रो धेरै मान्छेहरू हुँदाखेरि पनि नेपालीहरू चाहिँ देखिएन यहाँनिर। नेपालीहरू हुनुहुन्न रहेछ, नेपाली भएको भए कुरा गर्दै जानुहुन्थ्यो भनेको। यहाँबाट म अब प्लेनमा छिर्नको लागि जाँदैछु। यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँ प्लेनमा सबै कुराहरू भइसक्यो। अब प्लेनभित्र यहाँ फेरि विदेशीहरू मात्रै छन्, जापानिजहरू पनि त्यति देखिएको छैन, अमेरिकनहरू नै धेरै छन्। र यसरी अब जाँदैछु। हाई।
यो हेर्नुहोस् त, यो सबै अमेरिका जानको लागि लाइन हो यो सबै। बसिसकेको छु म। अब यहाँ आएको छैनन्, अहिले खाली नै छ यहाँ, अब को आउँछ थाहा छैन। र फ्लाइटको लागि अब रेडी भइयो, अब जानको लागि प्लेनभित्र बसेको छु। अब एकैचोटि उहाँ पुगिसकेपछि तपाईँहरूलाई फेरि म अर्को भिडियोहरूमा जानकारी दिँदै जानेछु। कृपया भिडियो हेर्न नभुल्नुहोला।